चिसोमा देखिने धेरै समस्या हो हाडजोर्नी सुन्निने, दुख्ने, झमझम गर्ने। यसलाई बोलीचालीमा युरिक एसिड बढेको वा बाथ रोग पनि भनिन्छ। यो सामान्यतः चिसो मौसममा बढी देखिन्छ र धेरैजसो वृद्धावस्थामा देखिने समस्या हो। तर अचेल अनुचित खानपानका कारण सबै उमेर समूहमा मौसमी समस्या देखिन थालेको छ। बाथ रोग शरीरका ससाना जोर्नीमा दुखाइबाट सुरु हुने समस्या हो। दुखाइ बढ्दै गए दैनिक जीवन नै कष्टकर बन्छ र सामान्य हिँडडुलमा पनि समस्या हुन थाल्छ। नमस्कार, म खड्का पार्थ। आजको यस भिडियोमा हामी युरिक एसिड अर्थात् बाथ रोगका बारेमा चर्चा गर्नेछौँ। हाम्रो रगतमा हुने एसिडमध्ये युरिक एसिड पनि एक हो। यो शरीरमा थोरै मात्रामा हुन्छ र पानीमा घुलनशील हुन्छ। यसलाई मृगौलाले पिसाबबाट बाहिर निष्कासन गर्छ। तर जब शरीरमा बढी भएको वा उत्पादन भइरहेको युरिक एसिड मृगौलाले राम्ररी फाल्न सक्दैन, तब रगतमा युरिक एसिड बढेर जान्छ। यसको मात्रा रगतमा एक सीमासम्म बढ्छ र त्यो सीमा कटेपछि थिग्रिएर क्रिस्टलको रूपमा परिणत हुन्छ। उदाहरणका लागि एक गिलास पानीमा नुन वा चिनी राखौँ। पहिलो 1, 2, 3, 4 मा 5 चम्चासम्म राख्दासम्म त्यो घोलिन्छ। तर जब मात्रा धेरै बढ्छ तब त्यो पानीको पिँधमा गएर थिग्रिन थाल्छ र क्रिस्टल बन्छ। जसरी नुन वा चिनी जमेपछि क्रिस्टल बन्छ, त्यसै गरी युरिक एसिडको मात्रा पनि रगतमा बढ्दै गएपछि थिग्रिएर क्रिस्टलमा परिणत हुन्छ। युरिक एसिडका क्रिस्टल शरीरका विभिन्न भागमा, विशेष गरी जहाँ चिसो बढी हुन्छ त्यहाँका जोर्नीसम्म पुग्छ। जस्तै हातखुट्टाका टुप्पा, घुँडाका जोर्नी आदिमा जम्न पुग्छ। जुन भागमा जम्छ त्यही भाग सुन्निने, रातो हुने, पोल्ने र दुख्ने लक्षण देखा पर्छन्। यही जोर्नी सुन्निने, रातो हुने, दुख्ने, झमझम गर्ने प्रक्रियालाई युरिक एसिड बढेको अर्थात् बाथ रोग भनिन्छ। डाक्टर विनय रेग्मीका अनुसार जब शरीरमा युरिक एसिड बढ्छ, हाम्रो जोर्नी दुख्न थाल्छ। कतिपय अवस्थामा त हिँडडुल गर्न गाह्रो हुन्छ। शरीरमा प्युरिन नामक तत्त्व टुक्रन्छ, तब शरीरमा युरिक एसिडको समस्या देखिन्छ। शरीरका कोशिका टुट्ने नयाँ बन्न प्रक्रिया चलिरहँदा त्यसमा पाइने प्युरिन पनि टुट्न थाल्छ। प्युरिन टुक्रनाले शरीरमा रासायनिक असर देखा पर्न थाल्छ, जसले युरिक एसिड देखा पर्दछ। यो रगतको माध्यमद्वारा मृगौलासम्म पुग्छ, साथै पिसाबको माध्यमद्वारा बाहिर निस्किन्छ। कुनै व्यक्तिमा युरिक एसिड बढी देखिए पनि जोर्नीको दुखाइ नहुन सक्छ। त्यस्ता व्यक्तिलाई गाउट नभएर हाइपरयुरेसिमिया भएको हुन सक्छ। त्यसले जोर्नीमा असर गर्दैन। जसलाई युरिक एसिड भएकै कारण जोर्नी खुट्टाको बुढी औँला र आसपासमा दुख्छ, त्यो गाउट हो भनेर बुझ्नुपर्छ। युरिक एसिडबाट हुने बाथ रोग नै गाउट हो। यो वंशाणुगत समस्या पनि हुन्छ। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। डाक्टर रेग्मीका अनुसार दीर्घकालीन गाउट यो कडा खालको जोर्नी दुख्ने समस्या हो। लामो समयसम्म युरिक एसिडको समस्या हुनेहरू दीर्घकालीन गाउटका बिरामी हुन्। यस्तो अवस्थाका बिरामीलाई औषधि खाँदा केही समय निको हुने र पछि फेरि बल्झिने र जोर्नीहरूमा अत्याधिक दुखाइ हुने गर्छ। प्रायःजसो 6 महिना वा वर्ष दिनभन्दा बढी युरिक एसिडको समस्या भएकाहरूलाई गाउटको दीर्घरोगीका रूपमा लिन सकिन्छ। यस्तो समस्या भएकाहरूमा दुखेको जोर्नी माथिबाट टोफाई भन्ने सानो कमलो मासुको डल्लो जस्तो देखा पर्छ। यस्तो समस्या भएकालाई खुट्टाको बुढी औँला र आसपासमा मात्र होइन, शरीरका अन्य जोर्नीमा पनि दुखेको महसुस हुन्छ। अर्को एक्युट, तुरन्तै खुट्टाका जोर्नीहरू रातो भएर सुन्निनु वा अचानक दुख्नु एक्युटको लक्षण हो। छुँदा पनि दुख्ने र हिँड्न असहज हुने यस्तो समस्या भएकाहरूले औषधि खाँदा वा खानपिनमा नियन्त्रण गर्दा सन्चो हुन्छ। यो समस्या मद्यपान र धुम्रपान गर्नेलाई बढी देखिन्छ। सामान्यतया जोर्नी दुख्दैमा गाउट भएको भन्न मिल्दैन। जोर्नी दुख्ने विभिन्न कारण हुन्छन्। गाउट भए नभएको जान्नका लागि जोर्नी दुखेको वा सुन्नेको ठाउँबाट पानी झिकेर जाँच गराउनुपर्छ। जाँच गराउँदा जोर्नीहरूमा सुईको टुप्पो जस्तो आकार भएका ससाना क्रिस्टलहरू देखा परेपछि गाउट भएको थाहा पाउन सकिन्छ। कसरी हुन्छ त युरिक एसिड? युरिक एसिड पहिलो पटक खुट्टाको बुढी औँला र त्यसको आसपासको जोर्नीहरूबाट दुख्न सुरु हुन्छ। यसलाई मेटाटार्सल जोइन्ट भनिन्छ। प्राय राति सुतेको बेला जोर्नीहरू अत्याधिक दुख्ने गर्छ र बिहान उठ्दा सुन्निएको हुन्छ। सुरु सुरुमा खुट्टाको बुढी औँलामा मात्र हुने दुखाइ समयमा उपचार नहुँदा अन्य ठुला जोर्नीहरूमा पनि सर्न थाल्छ।
युरिक एसिड भएको थाहा नपाएकाहरूलाई रातो मासुको अधिक प्रयोग र मद्यपान सेवन गर्दा एक्कासी बुढी औँलाको जोर्नी सुन्निने र दुख्ने समस्या आउँछ। युरिक एसिडको समस्या महिनावारी नरोकिएका महिलाहरूलाई भने निकै कम मात्रामा देखिन्छ। महिनावारी हुँदा निस्किने हर्मोनले जोर्नी दुख्ने समस्यालाई कम गराउँछ। युरिक एसिड हुनेहरूले कस्तो भोजन गर्ने त? युरिक एसिडको समस्या भएकाहरूलाई प्राय मुख बार्नुपर्छ भनेर बुझाइन्छ र अधिकांशले त्यसै गर्छन्, तर यो बुझाइ नै गलत छ। डाक्टर रेग्मीका अनुसार युरिक एसिडको समस्या भएकाहरूले गेडागुडी, रातो मासु, काउली खानै नहुने होइन, खान सक्छन्, तर त्यसको मात्रा मिलाएर खान सक्नुपर्छ। एकैचोटि धेरै होइन कि थोरै थोरै गरेर खान सकिन्छ। त्यस्तै चिकित्सकहरूको परामर्श अनुसार औषधिको नियमित प्रयोग गरेमा खाना बार्नु पर्दैन। तर यस्तो समस्या भएकाहरूले धुम्रपान र मद्यपान भन्ने गर्नु हुँदैन। अमिलो हालेको, खाँदेको, गालेको अचार, तामा जस्ता खानेकुरा चाहिँ बार्नुपर्छ। यस्ता खानेकुराहरूले युरिक एसिडको दर बढाउँछ। फुलकोपी, च्याउ, पालुङ्गो, गेडागुडी आदि कम खानुपर्छ। यस्तै गुलियो पदार्थले पनि युरिक एसिड बढाउँछ। यस्तै सामुद्रिक खानाले पनि युरिक एसिडको मात्रा बढाउँछ। क्यान्सर र पिसाब लगाउने औषधिको अत्याधिक प्रयोगले पनि युरिक एसिडको मात्रा भत्तै बढाउँछ। युरिक एसिडको समस्या भएका वा गाउटका बिरामीले दुधजन्य पदार्थ भन्ने ढुक्कले खाँदा हुन्छ। यस्ता पदार्थले कुनै विकार गर्दैन। युरिक एसिडको समस्या प्राय 30 वर्ष नागेकाहरूमा देखिन्छ। क्यान्सर, मुटुरोग र मृगौला रोगीहरूमा युरिक एसिडको समस्या आउन सक्छ। ट्युमरका कोषहरू टुक्रेर पनि युरिक एसिड बन्छ। त्यस्तै उच्च रक्तचाप, चिनी रोग र मोटोपना धेरै भएकाहरूमा पनि युरिक एसिडको समस्या आउन सक्छ। एकचोटि युरिक एसिडले दुखेको जोर्नी फेरि नदुख्न पनि सक्छ, तर प्राय 2 देखि 6 महिनाभित्रमा फेरि दुखाइ सुरु हुन्छ। युरिक एसिड हुँदा कस्ता लक्षण देखिन्छन् त? हो, युरिक एसिड हुँदा खुट्टाको बुढी औँला र आसपासका जोर्नीहरू सुनिन्छ, जोर्नी राति बढी दुख्छ, दुखाइ सहनै नसक्ने हुने खालको हुन्छ। लामो समय युरिक एसिडको समस्या भएकाहरूलाई घुँडा, कुइनु लगायतका जोर्नीहरूमा पनि दुख्छ, ज्वरो आउँछ। यी चाहिँ युरिक एसिडका लक्षण। युरिक एसिड बढेमा के असर गर्छ? युरिक एसिड बढेमा वा गाउटको समयमा उपचार नभएमा मृगौलामा असर पार्न सक्छ। यसले मृगौला फेल बनाउन सक्छ र मृगौलामा पत्थरी हुन सक्छ। गाउटले जोर्नीहरूमा डिफर्मेसन जस्तै खुट्टाको बुढी औँला र जोर्नीको आकार वा स्वरूप बिग्रन ल्याइदिन्छ। युरिक एसिडले बिस्तारै मुटुमा पनि असर पुर्याउँछ। यस्तै शरीरका विभिन्न अङ्गमा जटिल समस्या पुर्याउन सक्छ। त्यसो भए बच्ने उपाय के त? यदि युरिक एसिडबाट तपाईँ बच्न चाहनुहुन्छ भने नियमित व्यायाम गर्नुहोस्, पर्याप्त मात्रामा पानी पिउनुहोस्। तर मुटुका बिरामीले भने पानीको मात्रा चिकित्सकको सल्लाह अनुसार मात्र पिउनुपर्छ। धुम्रपान र मद्यपानबाट टाढै बस्ने, प्युरिन तत्त्व बढी हुने रातो मासु, गेडागुडी, गालेको अचार, फुलकोपी, च्याउ, पालुङ्गोको सेवन कम गर्ने, गुलियो पदार्थ वा यस्ता अन्य पेय पदार्थको प्रयोग कम गर्ने, शरीरको तौल घटाउने, नियमित औषधि प्रयोग गर्ने र समय समयमा चिकित्सकको परामर्श लिने हो भने युरिक एसिडबाट बच्न सकिन्छ। युरिक एसिड सम्बन्धी यो भिडियो कस्तो लाग्यो? स्वास्थ्य सम्बन्धी विभिन्न भिडियो जस्तै यसले पनि तपाईँलाई जानकारी प्राप्त भयो होला भन्ने अपेक्षा गर्दछु। यसबारे तपाईँको प्रतिक्रिया के छ त्यो लेख्न सक्नुहुनेछ। तथापि यस भिडियोमा समावेश जानकारी सामग्री केवल जानकारीका लागि मात्र हो। यो जानकारी विभिन्न सञ्चार माध्यम, डाक्टरहरूको लेख तथा अन्तर्वार्ताका क्रममा भनेका कुराहरूको सङ्कलन तपाईँहरूलाई प्रस्तुत गरिएको हो। हाम्रो उद्देश्य केवल जानकारी प्रदान गर्नु हो। यसको प्रयोगकर्ताले यसलाई केवल जानकारीका रूपमा मात्र मान्नुपर्दछ। कतिपय सुझाव विभिन्न मानिसको रोगको प्रकृति र शरीर अनुसार नमिल्न पनि सक्छ। त्यसैले समस्या जटिल छ भने नजिकैको स्वास्थ्य संस्था वा डाक्टर कहाँ देखाएर जाँच गर्न सक्नुहुनेछ। जानकारीमूलक यो सामग्री अरूको लागि काम लागोस् भन्ने चाहनुहुन्छ भने सेयर पनि गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।